यो धर्ममा दुईटा सम्प्रदाय रहेछ, एउटा श्वेताम्बर भन्ने रहेछ, जस्तो हामीले मुस्लिम धर्ममा सिया र सुन्नी भन्यौँ होइन, हिन्दू धर्ममा शैव वैष्णव छ होइन। त्यसै गरी यो धर्ममा चाहिँ श्वेताम्बर भनेको सेतो लुगा लगाउने मात्रै सम्प्रदाय छ एउटा, अर्को चाहिँ दिगम्बर भनेको लुगै नलगाउने सम्प्रदाय छ। श्वेताम्बर भनेको सेतो मात्रै लुगा लगाउने, दिगम्बर भनेको लुगै नलगाउने। तर सबभन्दा धेरै जैन धर्मावलम्बी कहाँ छन् त? भारतमा छन्। र जैन मन्दिर, अग्नि मन्दिर यिनीहरूको धार्मिक स्थल हो। वचनामृत धर्मग्रन्थ हो। र नेपालको एउटा मात्रै अग्नि मन्दिर जैन मन्दिर कहाँ छ त? काठमाडौँको कमल पोखरीमा रहेको छ। नेपालको एक मात्र जैन मन्दिर अर्थात् अग्नि मन्दिर कहाँ छ त? काठमाडौँको कमल पोखरीमा छ। ओके, 2078 सालको जनगणना अनुसार यो नेपालको आठौँ ठुलो धर्म हो है। हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म, किराँत धर्म, इसाई धर्म, प्रकृति धर्म, बोन धर्म, जैन धर्म, यो आठौँ ठुलो धर्म हो। नेपालमा जम्मा 78 सालको जनगणना अनुसार जम्मा 10वटा धर्म मान्ने मान्छेहरूको बसोबास छ भनेको थिएँ मैले। त्यसमध्ये आठौँ नम्बरमा पर्छ, 2398 जना छन् है। महावीर जैन यो धर्मका फाउन्डर हुन्, संस्थापक हुन्, सुरुवातकर्ता हुन्। धर्मग्रन्थ वचनामृत, धार्मिक स्थल जैन मन्दिर, अग्नि मन्दिर, प्रमुख भाषा यो धर्मको प्रमुख भाषा संस्कृत भाषा हो। नेपालको एउटा मात्रै जैन मन्दिर कहाँ छ? काठमाडौँको कमल पोखरीमा छ। यो धर्ममा दुईटा सम्प्रदाय छन्, श्वेताम्बर र दिगम्बर। श्वेताम्बर भनेको सेतो लुगा लगाउने मात्रै सम्प्रदाय, दिगम्बर भनेको लुगै नलगाउने सम्प्रदाय। श्वेताम्बर र दिगम्बर गरेर दुईवटा सम्प्रदाय रहेका छन् यो धर्ममा। अब त्यसो हो भने हामी अगाडि बढ्छौँ। 9 नम्बरमा छ सिख धर्म। सिख धर्म कस्तो धर्म हो? जय गुरुदेव सुन्नु भएको छ। विशेष गरी यो धर्मले शाकाहारी बन्न प्रेरित गर्छ। शाकाहारी हुनुपर्छ, निरोगी हुनुपर्छ। शाकाहारी भएपछि निरोगी भइन्छ भन्ने कुरालाई विश्वास राख्छ। त्यसैले माछा मासु अन्डाहरू खानु हुँदैन, शाकाहारी बन्नुपर्छ भन्ने सन्देश दिन्छ यो धर्मले। सिख धर्म नेपालको 9औं ठुलो धर्म, नेपालमा मानिने 10वटा धर्ममध्ये 9 नम्बरमा पर्दो रहेछ यो धर्म। 2078 सालको जनगणना अनुसार 1496 जनाले के गर्छन् त? यो धर्म मान्ने गरेको पाइन्छ। 2078 सालको जनगणना अनुसार 1496 जनाले यो धर्म मान्ने गर्छन्। यो धर्मको संस्थापक, यो धर्मको फाउन्डर गुरु नानक। गुरु नानकको जन्म कहाँ भएको थियो? पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। सन् 1369 मा जन्म, 1439 मा मृत्यु भएको थियो पाकिस्तानमा है। जन्म सन् 1369 मा, मृत्यु सन् 1439 मा। शाकाहारी बन्नुपर्छ, निरोगी भइन्छ भन्ने कुरालाई जोड दिन्छ। माछा मासु अन्डा नखाऊ, स्वस्थ बनाऊ भन्ने सन्देश दिन्छ धर्मले। गुरु नानक धर्मका संस्थापक हुन्, जसको जन्म पाकिस्तानमा भएको थियो, पन्जाब प्रान्तमा भएको थियो। सन् 1369 मा जन्म, 1439 मा मृत्यु भएको थियो। यो धर्मको धर्मग्रन्थ गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब धर्मग्रन्थ हो भने धार्मिक स्थललाई के भन्ने गरिन्छ त? गुरुद्वार भनेर भन्ने गरिन्छ। र सिख धर्मावलम्बीले पवित्र पंक्षीको रूपमा पूजा गर्ने, पवित्र पंक्षी भनेर कुन पंक्षीलाई मान्ने गर्दछन् त सिख धर्मावलम्बीले? बाज। बाजलाई चाहिँ यिनीहरूले पवित्र पंक्षीको रूपमा मान्ने गर्दछन् सिख धर्म है। सिख धर्म 1496 जना 2078 सालको जनगणना अनुसार नेपालमा यो धर्म 1496 जनाले मान्दा रहेछन् हैन। 9 नम्बरमा योभन्दा अगाडि 68 सालको जनगणनामा चाहिँ सबभन्दा थोरै थियो, तर 78 सालमा अलिकति सङ्ख्या वृद्धि भएको देखिन्छ। संस्थापक भनेको गुरु नानक, सिख धर्मका संस्थापक गुरु नानक हुन् र यो धर्म स्थापना गर्ने गुरु नानकको जन्म पाकिस्तानमा भएको थियो सन् 1369मा, मृत्यु 1439मा। धर्म ग्रन्थ गुरु ग्रन्थ साहिब र धार्मिक स्थल के हो त? बाज। बाजलाई सरी पवित्र पंक्षी, धार्मिक स्थल गुरुद्वार, पवित्र पंक्षी चाहिँ बाज। यिनीहरूले चाहिँ बाजलाई पूजा गर्ने गर्छन्, किनभने यसको पछाडिको मान्यता के हो त भन्दाखेरि बाज यो चिलहरू जति पनि छ यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि प्रकृतिमा भएको सिनोहरू खाइदिन्छ, मासुहरू खाइदिन्छ। त्यसैले मान्छेले चाहिँ माछा मासु खान हुँदैन, स्वस्थ हुनुपर्छ, शाकाहारी हुनुपर्छ भन्ने कुरा जोड दिन्छ। त्यसको सट्टामा चाहिँ यसले बाजहरूले चाहिँ प्रकृतिमा भएको सिनोहरू खाइदिने भएर चाहिँ यसलाई चाहिँ पूजा गर्ने गर्छन्। अब नेपालमा 2078 सालको जनगणना अनुसार 10वटा धर्महरू मान्छन् भनेको थिएँ मैले। 9वटा धर्मको बारेमा मैले छलफल गरिसकेको छु। अन्तिम धर्म छ, अर्थात् नेपालमा सबभन्दा थोरै सङ्ख्यामा रहेको धर्म कुन धर्म हो त भन्दा बहाई धर्म है। बहाई धर्म नेपालमा सबभन्दा थोरै सङ्ख्यामा छन्, 537 जना मान्छेहरू मात्रै बहाई धर्मावलम्बीहरू छन्।